नेकपा एमाले सचिवालय बैठकमा पार्टी नेतृत्वको विकल्पका विषयमा नेताहरूले फरक फरक धारणा राखेका छन्। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डोमा बसेको एमाले सचिवालय बैठकमा धारणा राख्ने केही नेताहरूले राजीनामा दिएर पार्टी पुनर्गठनका लागि मार्ग प्रशस्त गर्न अध्यक्षलाई सुझाव दिएका छन् भने केही नेताहरूले वर्तमान नेतृत्वलाई नै बलियो बनाएर पार्टीलाई अघि बढाउनु पर्ने धारणा राखेका छन्। शनिबारको बैठकमा महासचिवदेखि 3 जना उपमहासचिव र 5 जना सचिवहरूले पनि धारणा राखेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। आइतबार सचिवालयको बैठक पुनः बस्ने र बाँकी 4 जना सचिवहरूले धारणा राखेपछि अध्यक्षको जवाबसँगै बैठक सम्पन्न हुने बताउनुभयो। उपमहासचिव भट्टले शुक्रबारको बैठकमा भएका छलफल अतिरञ्जित ढंगले बाहिर आएको भन्दै बैठकमा हुने छलफल र बहसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले सचिवालय बैठकमा कुनै नेताले पनि तत्काल अध्यक्षको राजीनामाको माग नगरेको, बरु अध्यक्षकै नेतृत्वमा समस्या समाधान गर्दै पार्टीलाई अघि बढाउनु पर्नेमा जोड दिएको दावी गर्नुभयो। सचिवालय बैठक आइतबार बिहान 11 बजे पुनः बस्ने भट्टले बताउनुभयो।
आज महासचिवदेखि अब 3 जना उपमहासचिव, त्यसपछि आएर 3 जना 4 जना चाहिँ 5 जना नै हो सचिवहरू बोल्नुभयो र आफ्ना लागेका विषयवस्तुहरू राख्नुभयो र गहिरोसँग सबैले हिजोदेखि आजसम्मका आफूलाई लागेका अनुभूतिहरू अनुभवहरू सबै त्यहाँ राख्नु भएको छ र भोलि फेरि बाँकी 4 जना सचिवहरू राख्न बाँकी छ र उहाँहरूले राखिसकेपछि अनि हामी प्रस्तावित 11वटा एजेन्डा जो प्रस्तुत छ त्यसमा छलफलमा जान्छौँ र 11:30 बजेबाट भोलि बैठक सुरु हुन्छ र बिचबिचमा अध्यक्षले यसो बैठकलाई दिशानिर्देशन पनि गर्नुभएको थियो। यसरी जाँदा ठिक होला, यसरी राख्दा ठिक होला भन्ने पोजिटिभली राख्नु भएको थियो। र अब हिजो कैयौँ बैठकमा भएका चिजहरू अलि अतिरञ्जित पाराले बाहिर आएका छन्। मलाई के लाग्छ भने म जुन स्कुलिङबाट आएको छु, हरेक चिजहरू बैठकमा गरिने कुरा ती के हुन्छन् भने त्यहाँभित्र विभिन्न प्रवृत्तिहरू आउँछन् र ती प्रवृत्तिमा बोल्ने भन्ने लागेका विषयवस्तु हुन्छन्, तर त्यसलाई चाहिँ हामीले जे पार्टीको मुख्य लाइन हो त्यो लाइन बाहेक बाहिर बोल्नुहुन्न भन्ने लाग्छ मलाई। आफूलाई लागेका विषयवस्तु, नेतृत्वको कमी कमजोरीहरू यो थियो भन्ने कुरो राख्यो होला उसले, र त्यो राख्ने कुरो पनि हुन्छ। पार्टीभित्र जब बैठक हुन्छन् र त्यसको नेगेटिभ पोजिटिभ सबै कुरो राख्ने हुन्छ, आफ्ना अनुभूतिहरू राख्ने कुरा हुन्छन्। र मलाई लाग्छ हिजो त्यस्तो नेतृत्वलाई राजीनामा गरिहाल्नुपर्छ भन्ने आजको भाव के थियो भने नेतृत्वकै अब हाम्रो पार्टीभित्र जे समस्या छ त्यसको समाधान अध्यक्षकै नेतृत्वमा समाधान गरेर फेरि उहाँकै कमानमा अघि बढ्नुपर्छ भन्ने नै भाव थियो मेरो बुझाइमा, त्यो लाग्छ।
भरे स्रोतले यसको यो खण्डन त गर्नुहुन्न नि यो कुरा?
अब खण्डन गर्ने मण्डन गर्ने उनको जिम्मेवारी भयो, मैले त्यो भन्न सक्दिनँ। मैले जे यथार्थ हो पार्टीको अहिलेको प्रवक्ताको हैसियतले जे राखे त्यो आधिकारिक कुरो हो। धन्यवाद।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।